Hello, good morning and welcome back to our channel. आज नयाँ दिनको नयाँ सुरुवात पनि भइसकेको छ। अनि देख्न सक्नुहुन्छ उज्यालो भइसकेको छ, पुरा पाठ लागिरहेको छ, धुम्मिरहेको छ। अनि मेरो छोरी चाहिँ अघि उठेर भिडियो हेर्दैछ, भित्र उठेर भिडियो हेरेर बसिरहेछ। अनि अब म चाहिँ पहिला पानी तताएर पानी पिउँछु, अनि पानी पिउनुको बादमा साफसफाइ गर्छु, अनि त्यसको बादमा मात्रै नानीको लागि म खाना बनाउँछु। सो मेरो पानी पनि बोइल गर्न राखेको थिएँ, पानी चाहिँ बोइल भइसकेको छ। दुध पनि आइसकेको छ। दुध चाहिँ अब एकछिन तताउँछु, पहिला पानी पिउँछु, पानी पिउनुको बादमा अनि त्यहाँदेखि गर्छु। नानी छोरी चाहिँ भित्र बसेर फोनमा भिडियो हेर्दैछ। अब बाहिर किनकि ठन्डा छ, अनि बाहिर निक्ल्यो भने त यताउता चिसोमा कुद्छ शीतमा, अनि त्यही भएर मैले चाहिँ भिडियोमा अल्मलिन्छ भने पनि होस् भनेर चाहिँ भिडियो लगाइदिइराखेको छु। अनि ऊ चाहिँ ब्ल्याङ्केटमा पोको पारेर चाहिँ भिडियो हेर्दै बसिराखेको छ। अनि तब तक म फटाफट पानी पिउँछु, पानी पिएर चाहिँ म घरको काम खतम काम गर्छु। सो मैले चाहिँ नानीको खानाहरू बसाइदिएको छु, पाक्दै गर्छ भनेर। यता एकपट्टि नानीको खाना बसाइदिएको छु, एकपट्टि दुध बसाइदिएको पकाइदिएको छु, पाक्दै गर्छ भनेर, किनकि अब मैले काम गर्दा पनि पाकिहाल्छ, त्यही भएर चाहिँ पाक्दै गर्छ भनेर अब चाहिँ म काम गर्छु। झाडु गर्छु पहिला, नानी त भित्र बसिरहेको छ, म झाडु गर्छु, त्यसको बादमा अरू काम गर्छु। काम गर्नुभन्दा अगाडि हेर्नु त मेरो छोरीको भाँडाकुटी यति साह्रो छरेको छ, आम्मामा भन्नु, हेर्नु भाँडाकुटी पुरा छरेर राखेको छ। हेर्नुहोस् भाँडाकुटी पुरा छरेर उसले रातभरि त्यो भाँडाकुटी टिपेर टिपेर पनि उसको खेलाउन सामानहरू टिप्दा टिप्दा नि हत्तु हुन्छ। हजुर तिम्रै हो, मैले टिपेर राखिदिएको, टिपेर राखिदिएको बेबी, म कहीँ लाँदिनँ त। ए झाडु गर्नुपर्छ त। दुईवटा हातले खै नमस्ते गर्नु न। नमस्ते सबैजनालाई, गुड मर्निङ, राधे राधे। ऊ चाहिँ मैले भाँडाकुटी राखिदिएको थिएँ, मिलाइदिएको कि, अनि कहाँ लगेर कहाँ लानु आँट्यो भनेर चाहिँ आएको होला नि, कुदेर आएछ परबाट, भिडियो हेर्दै थियो। सबै यहाँ राख बेबी, भाँडा उसको त सामान थन्काउँदा थन्काउँदै मलाई त बिहान त टाइम जान्छ। यति भाँडाकुटी राख बाबा राख, रातभरि छरेर। अब भयो भयो, ममाले काम गर्छ नि त, यहाँनिर छर्ने होइन बेबी, भाँडाकुटी भरे खेल्ने ल, ल अहिले खेल्ने होइन नि त। मैले यसको भाँडाकुटी मिलाइदिइसकेको छु। यति सामान छर्न त आइपुगिहालेँ छर्न। अब म काम गर्छु भनेको ऊ छर्न लागि फेरि आइपुग्यो, छर्न थालिहाल्यो आएर। सामान छर्न आएको तिमी, ममाले काम गर्न दिँदैनौ, ममालाई काम गर्न दिँदैनौ।
सो झाडु पोछाहरू पनि गरिसकेको छु। अब चाहिँ म नानीलाई खाना खिलाउँछु। खाना खिलाएर चाहिँ अरू काम गर्छु। अरू काम त त्यही हो, पूजाहरू गर्नु छ। अनि म खाना बनाएर खान्छु। सो म चाहिँ नानीलाई खाना खिलाउँदैछु। हजुरबा पनि आउनुभएको छ, हजुरबालाई पनि चिया बनाएर दिएँ। अनि त्यही हजुरबालाई चिया बनाएको दिनेको बादमा चाहिँ नानीलाई खाना खिलाउँदैछु। सो फाइनली मैले चाहिँ पूजाहरू गरिसकेको छु। अब पूजाहरू गर्नेको बादमा चाहिँ म नास्ता बनाएर खान्छु। नास्तामा चाहिँ के खान्छु भन्नुहुन्छ भने, के बनाउँछु भन्ने भन्नुहुन्छ भने, साममा भात बाँचेको छ हो, अब वेस्ट गर्नु त भएन, त्यसलाई नै फ्राई गर्छु, प्याजहरू हालेर टमाटर हालेर अनि चिया बनाउँछु, अन्त खान्छु। सो भात भुटेको छु अनि त्यसको बादमा खाना, सो नास्ता गर्छु। अब हेर्न सक्नुहुन्छ नास्ता चाहिँ। सो मैले खाजाहरू खाएँ, नास्ताहरू गरिसकेको छु। नास्ता गर्नेको बादमा चाहिँ कपडा पनि धुलाइसकेको छु मैले, कपडा धुलाइसकेको छु। अब कपडा धुलाउनुको बादमा चाहिँ हेर्नु, कपडा पनि धुलाइसकेर सुकाइसकेको छु। अब चाहिँ मेरो छोरी बिहानै आमा घरमा गएको छ। सो म छोरीलाई लिएर आउँछु पहिला, के गर्दैछ हेरेर चेक गरेर आउँछु पहिला। सो चेक गर्न जान्छु। बिहानै गएको थिएँ, परै घरमै बस्नु मन गर्छ बेसी चाहिँ, आमासँगै बस्नु मन गर्छ त्यो। अनि सो म चाहिँ अब हेरेर आउँछु के गर्दै रहेछ मेरो छोरी भनेर आमा घरमा जाँदैछु। घरमा गएको थिएँ, जाँदा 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 आमा र छोरी पनि यता आउनु लागि रेडी हुनुभएको रहेछ। अनि मैले सँगै फेरि लिएर आएर अनि मैले साग टिप्ने भनेको आज साग टिपेर सुकाएर चाहिँ अचार लगाउनुको लागि, किनकि अब म एक्लै छु अनि एक्लै हुँदा त साग बेसी खाँदिनँ पनि। अनि फेरि अलिक म साग सुकाउनु लागि यहाँनिर के भन्छ यो ओछ्याएको बिछाएको, ऊ मेरो छोरी चाहिँ यहाँ बस्यो, उसलाई पो खेल्न निकालेको जस्तो गरेर बसिरहेछ। नानी तिमी किन त्यहाँ बसेको चप्पी लगाएर? त्यहाँ त मैले साग सुकाउनु आँटेको नि, चप्पी लगाएर गर्दैछ बसेको छौ तिमी त। अनि के गरेको भन्दै त? हँ, सबै सोरेर एकै जग्गा बनायो तिमीले त। अनि बदमास छोरी, त्यो कसको बन्दुक लिएर आयो तिमीले? तिम्रो त होइन त, तिम्रो होइन त्यो, कसको लिएर आयो भन त? कसको लिएर आएको बेबी त? भइ हामी चाहिँ साग टिप्न लागि बगानमा पसेको, छोरी पनि ऊ सबै साग तोड्दै लाँदै फ्याँक्दैछ ऊ पनि। उसलाई त झन् चकचक गर्नु मजा आउँछ नि त त्यस्तोमा। सो हामी चाहिँ साग टिप्दैछौँ। अब साग टिपेर धुलाएर सुकाउँछौँ अनि सुकाउनुको बादमा काटेर चाहिँ हामी अचार हाल्छौँ। अब घाम त लागेको छैन आज, अलिक के भन्छ पाट लागेको छ, र पनि हामी साग टिप्दैछौँ। ल यहाँ हाल्ने होइन बेबी, त्यसो गर्ने होइन, त्यसो गर्ने होइन छोरी। हामी यहाँ साग पखाल्नु, तिमी चाहिँ किन त्यस्तो चकचक गरेको? चकचक नगर न।
ल्याऊ ऊ माथि लैजाऊ, ऊ माथि ल्याऊ, ऊ माथि सुकाउन लैजाऊ, ऊ माथि कपडामा राखेर जाइज, ऊ माथि कपडामा लैजाऊ।
ल तिमी लग्दै लगेर राख माथि, ऊ माथि लगेर।
गुड।
मेरो छोरीले काम गर्दैछ हेर्नुहोस्।
त्यो हात बेसी बास अझै। ल ल्याऊ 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 यहाँ ल्याऊ ल्याऊ ल्याऊ
ऊ आमाले दिनुहुन्छ तिमीलाई, तिमी पखाल्दै आमाले दिनुहुन्छ त। लैजाऊ राखेर आऊ जाऊ।
ल्याऊ।
ऊ चाहिँ लग्दै पर लगेर राख्दैछ, काम गर्दैछ पुरा।
बङ बङ फ्याँक्दै आउँदैछ, ऊ बङ बङ फ्याँक्दै आउँदैछ उसले त।
फ्याँको फ्याँको, ल ल ल, फ्याँको फ्याँको, ल्याउ न, तिमी राखेर आऊ न।
साग उसलाई पानी खेल्न मजा आइरहेछ नि, कहाँ जान्छ त अनि?
मजा आयो।
सर्दी लागेर चिसो लागेको बेलामा चिन्नु आछि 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 बिजिन्छ।
चिसो लागेको थाहा जति हुन्छ नि।
हुँदैन। यसरी यसो गर्नु। यहाँ चटनी हालेर कसरी हाल्नुपर्छ?
अब यसलाई सुक्छ हो, मजाले सुक्छ। अनि सुकेपछि अलि मजाले नै सुकाउनुपर्छ यसलाई, पानी यो ओइला सबै सुकाउनुपर्छ। अनि त्यहाँबाट अब खोर्सानी हाल्यो, तेल हाल्यो, अनि हल्दी पनि अलिअलि हालेर मोलेर जस्तै चटनी हाल्छ जस्ट त्यसरी नै।
सिन्की जस्तो हुन्छ।
अनि पहिला पहिला मैले हालेको थिइनँ सागको चटनी हो, कति मिठो हुन्छ त, गुन्द्रुकको जस्तै अमिलो नअमिलो त्यस्तै त्यस्तै तरिकाको हुन्छ। तेल हाल्नुपर्छ, मैले त तेलै हालेको छुइनँ माथिको, त्यतिकै मोलेर सानो बयममा हालिदिएको छु। तेल अलिअलि गरेर हाल्यो भने, तेल हाल्यो भने त कति दामी हुन्छ नि हाल्यो मजाले।
तिमी यता छेउमा अब
सानो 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 बयममा गरेर।
पोल्छ हात काट्छ, आमाको हात कसरी काट्यो त? के हुँदैन बाबा, यहाँनिर चटनी हाल्ने अचार हाल्ने बाबा, त्यस्तो गर्नु। सो हामीले साग पनि काटिसकेको छौँ। त उयो भएको रहेछ, छेन्डा परेको रहेछ है। अनि हात काट्छ है, अनि हात काट्छ छोरी, छुरी चलाउँदैन बाबा। ल छेन्डामा जान्छ त्यो साग। नानु नानु तिमी नगर बाबा, भयो आमाले गर्नु छ बाबा, भयो भयो यता। ए लडिन्छ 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 लडिन्छ।
लडिन्छ ए लडिन्छ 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 लडिन्छ।
के आया हो अरे, के गरेको तिमीले? आया हो भन्दैछ त, साग तिमीले काटेको हो?
घाम गइहाल्यो भने यसरी भरे।
हेर्नुहोस् है, आमा हुनुहुन्छ भने चाहिँ यति सजिलो हुन्छ। अब मैले धुलाएँ अलिकति, अनि काट्दा त सबै आमाले काट्नुभयो। आमा भनेको चाहिँ आमै हुन्छ हो, सजिलो हुन्छ आमाहरूसँग, आमाको छेउछाउमा। हो हामीले सागहरू पनि काटेर सुकाइसकेको छौँ। घाम त लागेको छैन त्यति, तर पनि हामीले सुकाइसकेको छौँ। अब अचार चाहिँ साग अलिअलि हल्का सुक्नेको बाद बनाउँछौँ। सो कस्तो अचार, सागको अचार चाहिँ कस्तो हुने रहेछ तपाईँहरूलाई मसँग सेयर गर्नेछु। सो हेर्नुको लागि मेरो अगाडिको ब्लग पनि हेर्दै गर्नुहोस् होला। सो आजको ब्लग चाहिँ यति नै। Bye bye, take care, have a good day.